माछा साथी हो, माछा। अहिले हामी छौँ कोशीको किनारमा फिसिङ गर्दै, प्रयास जारी छ हाम्रो। यहाँ अहिले जाल हान्दै हुनुहुन्छ हुसन चामलिङ राई। हुसन चामलिङ राई माछा पार्ने चान्स प्रबल धेरै छ, किनकि एकदम एक्सपिरियन्स मछुवारा हुनुहुन्छ उहाँ। हो, एक्सपिरियन्स मछुवाराले सुरु फर्स्ट टर्नै बिगार्नु भएको छ। केही छैन, केही छैन, try next time, better luck next time, better luck next time. यत्रो ठुलो कोशीमा हामी दुधकोशी भन्छ यो कोशीलाई, हामी यस कोशीमा माछा मार्दैछौँ थोरै थोरै। अब यसमा त पक्कै पनि पर्नेछ। मारो। अब यसमा माछा कसो नआउला। एकदम चिसो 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 हावा आइरहेछ, चिसो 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 हावा कोशीको। माछा परेको अवस्था। ओहो, झन्डै 1 केजीको माछा परेछ। पर्न पर्न लागेको थियो तर फेरि परेन छ। साथी हो, एकदम रमाइलो ठाउँ यहाँ छ। आइल्यान्ड भित्र सानो आइल्यान्ड छ, त्यहाँ चाहिँ अब जान सकिँदैन। अब चाहिँ माछा केही हदसम्म परेको अवस्था। माछा परे जस्तो छ, परे जस्तो छ, करोडौँको माछा। ओहो हो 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 हो, झन्डै झन्डै। ल ठिक छ, ठिक छ, ट्राई लक्स नेक्स्ट टाइम। केही छैन, केही छैन, प्रयास गरे हार कहिले हुँदैन। ल ल ल, माछा निस्के जस्तो छ है, माछा निस्के जस्तो छ साथीहरू। एकदमै चिसो हावा आइरहेको छ कोशीको किनार भएर होला। यहाँ छ वनपाखा। ल माछा परेको छ 1 केजीको। त्यो मैले अब यतातिर देखाउनु मिलेन किनकि यता क्यामेरा यता फर्काइरहेको थिएँ। दुधकोशी माछा चाहिँ 1 केजीको परिसकेको छ, उसले गोजीमा राखेर हिँडिसकेको छ। भरे तपाईँहरूलाई म घर पुगेर देखाउने छु हामीले कति माछा पक्र्यौँ भनेर। ल ल ल ल ल, दामी एक्सपिरियन्स भनेको एक्सपिरियन्स हो, एकदमै एक्सपिरियन्स मछुवारा हुनुहुन्छ उहाँ। ल माछा परेको अवस्था 1 केजीको, भरे म देखाउनेवाला छु तपाईँहरूलाई। माछा माछा निस्केको छ, माछा। ल ठुलो माछा परेको छ, ठुलो माछा। त्यहाँ चाहिँ हाम्रो बाइक।